प्रचण्डको सचिवालयमा हेरफेर, हटाइयो महरा र सापकोटालाई। कर्णाली प्रतिष्ठानमा मङ्सिरदेखि एमबीबीएस पढाइ हुने, विद्युत प्राधिकरणमाथि गुनासो, तपाईले तिर्ने बिजुलीको मूल्य कति, देउबाले धान्न नसकेको कद, वाइडेनले टोपीका आधारमा चिन्नु पर्यो। पत्रकारलाई लोप्पा खुवाउने इटहरीका मेयरले दिए माधव नेपाललाई लन्च पार्टी। पर्वतका 1200 कोभिड प्रभावितले सरकारको राहत पाउने, सुनको कोटा दैनिक 30 किलो बनाउन व्यवसायीको माग। हिमपहिरो र हिमताल फुट्ने जोखिममा नेपाल, मामा मलाई नमार्नु भन्दा खुकुरीको धारले नाता हेर्दैन भन्दै भूपेन्द्रमाथि नवीनद्वारा खुकुरी प्रहार, भूपेन्द्रलाई न्यायको माग गर्दै माइती घरमा दीप प्रज्वलन। माघीसम्मै सुपथ मूल्य पसल सञ्चालन, सस्तोमा पाइन्छ दाल, चामल, चिनी र तेल। सर्वोच्चमा 17 बिचौलिया, प्रतिवेदन भन्छ न्यायाधीश पनि बिचौलिया। सरकारले तोकेको मूल्य पाउँदैनन् किसान। शिखर TikTok star Nepal reality show 2078 शुभारम्भ, सरकारले तोकेको मूल्य पाउँदैनन् किसान। लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा दीप प्रज्वलनको प्रसङ्ग। कैलालीको टिकापुर स्थित केराबारीमा भएको भुपेन्द्र बडुवालको हत्यामा संलग्न भनिएका फरार अभियुक्त नवीन रावललाई तत्काल पक्राउ गर्न माग गर्दै मृतकप्रति श्रद्धाञ्जली दिन शुक्रबार साँझ काठमाडौँको माइती घरमा दीप प्रज्वलन गरिएको छ। मामा मलाई नमार्नु भुपेन्द्र बडुवालले हात जोड्दै बिन्ती गरेका थिए, तर कैलालीका ग्याङस्टार नन्दु भनिने नवीन रावलले छाडेनन्। खुकुरीको धारले नाता भन्दैन भान्जा भन्दै उनले लखेट्दै प्रहार गरेका थिए। प्रत्यक्षदर्शीका अनुसार 23 कार्तिकको साँझ 9 बजे भूपेन्द्रमाथि खुकुरीसहित नवीन रावलको समूहले आक्रमण गरेको थियो। यस घटनाले देशैभरि तरङ्ग मच्चाएको छ। यस घटनाको विषयमा तपाईँको धारणा कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचार। प्रश्न सोद्धा नाक भाँच्न 1 करोड छुट्याएको छु भन्दै पत्रकारलाई लोप्पा खुवाउने नेकपा एमालेका नेता एवं इटहरी उपमहानगरपालिका मेयर द्वारिकालाल चौधरीले नेकपाका अध्यक्ष माधव कुमार नेपालको टिमलाई लन्च पार्टी दिएका छन्। शुक्रबार अध्यक्ष नेपाल प्रदेश नम्बर 1 का नयाँ मुख्यमन्त्री राजेन्द्र कुमार राई लगायतको टिमलाई इटहरी र लबीपुर निवासमा बोलाएर मेयर चौधरीले लन्च दिएका हुन्। मटन, चिकन र माछा लगायत विभिन्न परिकार बनाएर अध्यक्ष नेपालको टिमलाई सत्कार गरेका थिए। चौधरीले एमाले सुनसरीको नेतृत्वबारे पनि गुनासो पोखेका थिए। लन्च पार्टीमा वर्षाको समयमा उपमहानगरभित्र देखिँदै आएको बाढीको समस्या लगायत पूर्वाधार विकासको समस्याबारे पनि आफ्ना कुराहरू राख्न खोजेका थिए। त्यसैगरी अब अर्को समाचार। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा मङ्सिर 19 गतेदेखि एमबीबीएस लगायतका कक्षा सञ्चालन हुने भएका छन्। प्रतिष्ठानको निर्धारित शैक्षिक कार्यक्रम अनुसार एमबीबीएस लगायतका कक्षा सञ्चालन हुने प्रतिष्ठानका निमित्त उपकुलपति सहप्राध्यापक डाक्टर निरेश थापाले बताउनु भएको छ। प्रतिष्ठानको लक्ष्य तथा उद्देश्य अनुरूप सञ्चालित स्वास्थ्य सेवा प्रवाह तथा प्राज्ञिक कार्यक्रम पूर्व तयारी अनुसार अघि बढ्ने निमित्त उपकुलपति डाक्टर थापाले बताए। प्रतिष्ठानको बहुप्रतीक्षित एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम एमडी, एमएस, बीएनस, बीएमएस, बीपीएस र बीफर्मा सञ्चालन हुनेमा कुनै बाधा पर्ने हो कि भन्ने चिन्ता, चासो र भ्रमसहितका समाचार केही सञ्चार माध्यममा आएको देखियो। उनले भने प्रतिष्ठानको पूर्व निर्धारित कार्यक्रम अनुसार सम्पूर्ण तयारी पूरा भइसकेको छ, जसअनुसार भर्ना प्रक्रिया अन्तिम चरणमा पुगेको छ। त्यसैगरी अब अर्को समाचार। संयुक्त राष्ट्रसङ्घले स्कटल्यान्डको ग्लास्गोमा आयोजना गरेको विश्व जलवायु सम्मेलनमा सहभागी भएर स्वदेश फर्किने क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई अमेरिकी राष्ट्रपति जो बाइडेनले चिनेकोमा खुसी व्यक्त गरे। सम्मेलनका क्रममा भएको भेटमा बाइडेनले आफ्नो टोपी देखेर चिनेको भन्दै देउवाको भनाई आलोचित पनि भयो। आम जनताले आफ्नो देशका प्रधानमन्त्रीले शक्तिशाली मुलुकका राष्ट्रपति र प्रधानमन्त्रीसँग भेटेर मुलुकको हितबारे के कुरा गरे भनेर जिज्ञासा राखिरहँदा देउवाले भने अमेरिकी राष्ट्रपति बाइडेनले टोपी लगाएका कारण चिनेकोमा मक्ख थिए, भलै त्यो भेट कुनै साइडलाइन वा विशेष नभएर सम्मेलनका क्रममा भएको जम्का भेट मात्र थियो। यसले नेपाल आन्तरिक मात्र नभएर बाह्य सम्बन्धमा पनि कमजोर हुँदै गइरहेको छ भन्ने देखाउँछ। दर्शकवृन्द, तपाईहरूलाई प्रधानमन्त्री शेरबहादुर देउवा कस्तो लाग्छ कृपया कमेन्ट बक्समा जानकारी गराउनुहोला। त्यसैगरी अब अर्को समाचार। सर्वोच्च अदालतमा अहिले बिचौलियाहरूको बेकीबेकी छ। अदालतमा बिचौलियाहरू भर्खरै जन्मिएका चाहिँ होइनन्।
एक दशक पहिले नै गरिएको अध्ययनमा त्यस्ता बिचौलियाहरूको पहिचान भएको थियो, तर अदालत अहिलेसम्म सुध्रन सकेको छैन। सुध्रने छाँटकाँट पनि देखिएको छैन, किनकि न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन अनुसार अब न्यायाधीश पनि बिचौलिया बनेका छन्। सर्वोच्च अदालत बार एसोसिएसनले 2064 सालमा एक अध्ययन समिति बनाएको थियो। सो अध्ययनमा अदालतभित्र 17 खाली बिचौलियाहरूको पहिचान भएको थियो। त्यसपछि सर्वोच्च अदालतकै पहलमा 66 र 72 सालमा दुईवटा अध्ययन समितिहरू बने। ती अध्ययन समितिले पनि अदालतमा बिचौलियाहरू रहेको निष्कर्ष निकालेका थिए। त्यसैगरी अब प्रचण्डको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयमा हेरफेर भएको छ। प्रमुख स्वकीय सचिव जोगबहादुर महरा र प्रेस संयोजक विष्णु सापकोटालाई सचिवालयको जिम्मेवारीबाट हटाइएको थियो। प्रचण्डले शुक्रबार स्थायी समितिमा यो कुरा जानकारी गराएका हुन्। सचिवालयबाट जिम्मेवारी मुक्त गरिएको महरालाई लुम्बिनी प्रदेशको सह इन्चार्जको जिम्मेवारी दिएको छ भने सापकोटालाई प्रेस सेन्टरको जिम्मेवारी दिइएको छ। हालै प्रमुख स्वकीय सचिव नराखी स्वकीय सचिवका रूपमा पूर्व विद्यार्थी नेता रमेश मल्ललाई जिम्मेवारी दिएको दाहालको सचिवालयले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। लोकप्रिय डिजिटल प्लेटफर्म टिकटकमा केन्द्रित रहेर टेलिभिजन रियालिटी सोको घोषणा भएको छ। शिखर नेपाल प्रणालीले आयोजना गरेको सोको नाम Shikhar TikTok star Nepal reality show 2078 राखिनेछ। अभिनय, गायन, नृत्य तथा क्रिएटिभ प्रस्तुतिको माध्यमबाट सहभागी हुन सकिने सोको बुधबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको छ। नेपाल फिल्म क्षेत्रकी चर्चित कलाकारहरू गौरी मल्ल, रमेश उप्रेती, वर्षा शिवाकोटी सोको निर्णायकका रूपमा रहनेछन्। टिकटकको प्रयोग सही र राम्रा कामका लागि हुन सक्छ भन्ने मान्यता राखेर सो निर्णायक आफूहरू हुन लागेको उनले बताएका छन्। नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार अहिले नेपालमा दिनमा औसत 200 मेगावाट र रातमा 500 मेगावाट विद्युत खेर गइरहेको छ। आयात भने शून्य छ। उत्पादित बिजुली खेर गइरहेको छ। यही समयमा ग्यासको मूल्य निरन्तर बढिरहेको छ। जलविद्युत उत्पादन बढ्दै गएपछि सरकारले विद्युतीय चुलो प्रयोग गर्न सर्वसाधारणलाई आग्रह गरिरहेको छ। व्यापार घाटा घटाउन र विद्युतको खपत बढाउन ग्यासको प्रतिस्थापन उपयुक्त विकल्प भएको सरकारवालाहरूले बताएका छन्। तर विद्युतीय चुलोप्रति सर्वसाधारणको मोह बढेको भने देखिँदैन। कतिपय त बिजुलीभन्दा ग्यास सस्तो भएको प्रतिक्रिया दिने गर्छन्। सरकारले घरायसी प्रयोगमा औसत मूल्य 10 रुपियाँ अनुमान गरिए पनि कतिपय उपभोक्ता 16 रुपियाँसम्म तिर्नु परेको गुनासो गर्छन्। नेपाल विद्युत प्राधिकरणका अधिकारीहरूका अनुसार यस्तो ग्राहकको सङ्ख्या शून्य छ। अझ तोकिएको समयभन्दा पहिले शुल्क तिरे प्राधिकरणले छुटेको व्यवस्था समेत गरेको छ। काठमाडौँमा कोठा भाडामा बस्ने अधिकांशको गुनासो र सरकारले भनेको शुल्क अनुसार धेरैको तालमेल मिल्दैन। त्यसैगरी अब अर्को समाचार। पर्वतका झन्डै 2200 कोभिड-19 प्रभावित परिवारले सरकारको सहयोग पाउने भएका छन्। जिल्लाका 7वटा स्थानीय तहका 2188 कोरोना प्रभावित परिवारले सरकारबाट राहत रकम पाउने भएका हुन्। कोभिड-19का कारण रोजगारी तथा आम्दानीका स्रोत गुमाएका परिवारलाई रु 10,000 नगद दिने सरकारको निर्णय अनुसार पर्वतका 2188 परिवारले राहत पाउने भएका हुन्। जिल्लाका स्थानीय तहहरूबाट वितरण हुने उक्त सहयोगका लागि आवेदन दिन सूचना समेत प्रकाशन गरिएको छ। पर्वत जिल्लाको जलजला गाउँपालिका 446, मोदीका 311, कुस्मा नगरपालिका 528, फलेवास नगरपालिका 386, महाशिला गाउँपालिका 144, बिहादिका 179 र पैयौँ गाउँपालिका 194 परिवारले राहत स्वरूप उक्त रकम पाउने भएका हुन्। त्यसैगरी अब हिमपहिरोको प्रसङ्ग। हिमपहिरो वा ग्लेसियर पग्लिएर अप्रत्याशित ठूलो बाढी पहिरोको जोखिममा नेपाल रहेको विज्ञहरूले औँलाएका छन्। अचानक आउने यस्ता विपत्तिबाट हामीले हिमाली क्षेत्र र हिम नदीको तटीय क्षेत्रका बस्ती सधैँ जोखिममा रहने भएकाले जोखिम न्यूनीकरणका लागि सरकारवालाले निरन्तर आवाज उठाउँदै आइरहेका छन्। हिमताल फुट्ने, हिमपहिरो जाने जस्ता विभिन्न कारणले मानव बस्तीमा विपत्ति आइलाग्ने गरेका छन्। हिउँ पग्लिएर बनेका हिमताल कुनै पनि समय फुट्न सक्छन्। त्यस वरिपरि पहिरो गएको अवस्थामा पनि ठूलो बाढीको सम्भावना रहन्छ। लामो समय जम्मा भएर बसेको पानी एकैपटक विस्फोट हुँदा त्यसैले ठूलो सङ्कट निम्त्याउने हुन सक्छ। त्यसैगरी अब अर्को समाचार। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सुपथ मूल्य पसल आउँदो माघ 2 गतेबाट सञ्चालन गर्ने भएको छ। सरकारले दिएको अनुदान बजेट बाँकी रहेकाले कम्पनीले सुपथ मूल्य पसल आउँदो माघी पर्वसम्म सञ्चालन गर्ने भएको हो। कम्पनीले दशैं, तिहार र छठलाई लक्षित गरेर गएको असोज 1 गतेदेखि सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको थियो। कम्पनीले उपत्यकाका 4 स्थानसहित 39 जिल्लामा गरी 43 स्थानमा सहुलियत मूल्य पसल सञ्चालनमा ल्याएको छ। खाद्य कम्पनीले चामल, दाल, फापर पिठोमा प्रति केजी 5 रुपियाँ, तोरी र सनफ्लावर तेलमा प्रति लिटर 5 रुपियाँ छुट दिने भनिएको छ। त्यसैगरी भटमासको तेल प्रति लिटरमा 10 रुपियाँ, खसी बोकाको जिउँदो मासु प्रति केजीमा 10 रुपियाँ छुट दिएको थियो। त्यसैगरी उपभोक्ताले कर्णालीका सिमी र फाफरको दानामा प्रति केजीमा 10 छुट पाएका छन्। त्यसैगरी अब अर्को समाचार। नयाँ दिल्लीको हावाको अवस्था निकै खराब भएपछि केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डले चेतावनी जारी गरेको छ। यसमा गम्भीर रोगी बालबालिका, वृद्ध र गर्भवती महिलालाई कम्तीमा 2 दिन घर बाहिर ननिस्किन सल्लाह दिइएको छ। सीपीसीबीको शुक्रबार बसेको समीक्षा बैठकले यस्तो निर्णय गरेको हो। बैठकमा 18 नोभेम्बरसम्म मौसमको स्थिति प्रदूषणको फैलावटका लागि निकै प्रतिकूल रहने बताइएको छ। सीपीसीबीले सरकारी र निजी कार्यालयका कर्मचारीलाई निजी परिवहनको उपयोग र प्रतिशतले कम गर्न पनि निर्देशन दिएको छ। त्यस्तै रुगाखोकी र छातीमा पीडा भएकाहरूलाई घरमा नै आराम गर्न सुझाव दिएको छ। दिल्लीमा पछिल्लो 24 घण्टामा औसत एयर क्वालिटी इन्डेक्स EQI साँझ 4 बजेसम्म 471 दर्ता गरिएको थियो। अहिलेसम्मकै यो सबैभन्दा खराब हो। त्यसै गरी अब सुनको प्रसङ्ग। नेपाल सुन चाँदी व्यवसायी महासङ्घले सुनको कोटा दैनिक 30 किलो बनाउन नेपाल राष्ट्र ब्याङ्कसँग आग्रह गरेको छ। महासङ्घका अनुसार मधिकरण शाक्यको नेतृत्वमा शुक्रबार गएको महासङ्घको प्रतिनिधिमण्डलले हालको आपूर्ति व्यवस्थाले बजारको माग धान्न नसकेको भन्दै तत्काल आपूर्ति व्यवस्था बढाउन राष्ट्र ब्याङ्कसँग आग्रह गरेको हो। राष्ट्र ब्याङ्कको विदेशी विनिमय व्यवस्थापन विभागका कार्यकारी निर्देशक रामो पौडेल सक्षम मुलुकभर रहेका सुनचाँदी व्यवसायीको सङ्ख्या, त्यो सङ्ख्या व्यवसाय मार्फत प्राप्त रोजगारी, राज्यलाई प्राप्त राजस्व लगायतका विषयमा समेटिएको प्रतिवेदन बुझाउँदै महासङ्घले हाल हुँदै आएको दैनिक 20 किलो सुन अपर्याप्त भएको बताएको छ। त्यसै गरी अब अर्को समाचार। सरकारले तोकेको धानको न्यूनतम समर्थन मूल्यभन्दा कम मूल्यमा धानका व्यवसायीले खरिद गरिरहेका छन्। घोराई 6 का किसान लबरू चौधरीले मोटो धान रु 2300 क्विन्टलमा बिक्री गर्नुभएको छ। धान खेती गर्ने किसानको मेहनत, मल बिउमा लगाएको लगानी समेत नउठ्ने अवस्था रहेको उनले गुनासो गरे। ट्र्याक्टरले खेत जोतेको, थ्रेसरले दाएको पैसा पनि नउठ्ने भयो। वर्षभरिको खर्च धान बेचेको पैसाले चल्ने गरेको थियो। धानको मूल्य नपाउँदा मेहनत र लगानी सबै खेर गयो, उनले भने। लमही नगरपालिका 3 का किसान रूपनी चौधरीले यसपालि खेती गर्ने समयमा राम्रो पानी परेकाले उत्पादन बढ्ने आशा व्यक्त गरेका थिए। गत वर्षभन्दा 5 क्विन्टल धान बढेको थियो। मसिनो धान रु 2500 मा बिक्री गरेको थिएँ, उनले बताए। सरकारले तोकेको समर्थन मूल्य नपाएको उनको गुनासो रहेको छ। त्यसै गरी अब आजको अन्तिम समाचार। आउँदो मङ्सिर 1 गतेदेखि विद्युतीय राहदानीको परीक्षण वितरण सुरु गरिने भएको छ। आउँदो अङ्ग्रेजी नयाँ वर्षदेखि नेपालमा औपचारिक रूपमा प्रचलनमा ल्याउन लागि त्यसको तयारी स्वरूप परीक्षण वितरण सुरु गर्न लागि राहदानी विभागले जनाएको छ। अघिल्लो महिनादेखि नै परीक्षण वितरण सुरु गर्ने भनिए पनि बीचमा परेको चाडबाडका कारण एक महिना ढिला गरी विद्युत राहदानीको परीक्षण सुरु हुन लागेको हो। विभागका महानिर्देशक डोरनाथ अर्यालका अनुसार परीक्षण सकिए लगत्तै सन् 2022 को जनवरी महिनाको पहिलो सातादेखि नै विद्युतीय राहदानी प्रचलनमा ल्याउने तयारी विभागको रहेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण र काम लाग्ने समाचार यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।